नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई स्वागत छ एमके प्रोडक्सन युट्युब च्यानलमा। साथीहरु, के तपाई युरोप जाँदै हुनुहुन्छ? कुन देश जाँदा उपयुक्त हुन्छ, के कस्तो कमाइ हुन्छ, सम्पूर्ण नालीबेली सहित आजको भिडियोमा म तपाईहरु माझ पस्किन लागिरहेको छु। पछिल्लो समय नेपालीहरुको आकर्षक गन्तव्य थलो बनेको छ युरोप। कयौं नेपालीहरु युरोप जाने भनेर गएका हुन्छन्, तर समयमै नबुझेर, केही सीप नसिकेर र मुख्य देश छनोट गर्न नसकेर त्यहाँ गएर भौतारिएका मात्र हुन्छन्। यदि तपाईँ युरोप जाँदै हुनुहुन्छ भने यी देशको बारेमा बुझ्नुहोस्। एक नम्बरमा छ साथीहरु पोल्यान्ड। अहिले निकै नेपाली गएको देश हो पोल्यान्ड। चिसो वातावरण भएको यो देशमा नेपाली जो स्टुडेन्ट भिजामा जाँदैछन् तिनीहरूको लागि निकै गाह्रो छ। मेहनत गरे जति पारिश्रमिक पनि नपाइने यो देशमा मासिक 60,000 देखि 80,000 सम्म मात्र हुन्छ। यदि वर्किङ भिजामा जाँदै हुनुहुन्छ भने जाँदा हुन्छ र यो देश जाँदा आइल्स, टोफिल र स्याटको जरुरत पर्दैन साथीहरू। त्यस्तै अर्को देश रहेको छ साथीहरू इटाली। युरोपको एक विकसित राष्ट्र हो इटाली। विकासले भरिपूर्ण यो देशमा नेपालीहरू निकै कम छन्। नेपालीहरूका लागि मुख्य भाषाको समस्या पर्छ यो देशमा। हजुरहरू गएपछि कम्तीमा 2 वर्ष भाषा सिक्दैमा जान्छ र यो समयमा काम पनि खासै पाइँदैन। र अहिले तपाईँ इटाली जाने सोचमा हुनुहुन्छ भने निकै गाह्रो भएको छ साथीहरू। र यो देश जाँदा आइल्स, टोफिल र स्याटको चाहिँ जरुरत पर्दैन साथीहरू। त्यस्तै अर्को देश रहेको छ फ्रान्स। निकै नै चर्चित तथा विकसित राष्ट्रको सूचीमा पर्छ फ्रान्स। पेरिस सहर राजधानी भएको यो देशमा नेपालीहरूको सङ्ख्या निकै कम छ। नस्लवाद भएको यो देशमा अरू देशका नागरिक गएर बस्न गाह्रो छ। पारिश्रमिक अथवा परिश्रम गरे जति पारिश्रमिक भए तापनि यो देशमा महँगो खाना र लत्ता कपडाले नै सबै पैसा सकिने गर्छ। यदि तपाईँ यहाँ जाने सोचमा हुनुहुन्छ भने यहाँ गएर फ्रान्स आर्मीमा पनि सामेल हुने सोच बनाएर जानुहोस् र यो देशमा जाँदा आइल्स, टोफिल र स्याटको जरुरत पर्दैन साथीहरू। त्यस्तै अर्को देश रहेको छ साथीहरू Norway. Land of midnight sun भनेर पनि चिनिने देश हो नर्वे। निकै चिसो मौसम भएको यो देशमा नेपालीहरू केही मात्रामा छन्। यदि तपाईँ ब्याचलरको लागि नर्वे पढ्न जाने सोचमा हुनुहुन्छ भने अहिले नै सोच बदल्नुहोस् साथीहरू। ब्याचलर चाहिँ नर्वेकै मातृभाषामा पढाइनेछ, त्यही भएर हजुरहरूलाई निकै कठिन हुन्छ र भिजा पनि लाग्ने सम्भावना निकै कम हुन्छ। तर यदि हजुर मास्टरको लागि यो देशमा जाने सोचमा हुनुहुन्छ भने खुसी साथ जान सक्नुहुन्छ र यो देशमा जाँदा आइल्स, टोफिल, स्याटको जरुरत पर्छ साथीहरू। र त्यस्तै अर्को देश रहेको छ साथीहरू जर्मनी। यदि तपाईँहरू जर्मन जान चाहनुहुन्छ भने युरोपको यो एक विकसित राष्ट्रको सूचीमा पर्दछ। महान योद्धा हिटलरको जन्मस्थान पनि यो जर्मनी हो अथवा जर्मन देश महान योद्धा हिटलरको देश हो साथीहरू। नेपालीहरू केही मात्रामा रहेको यो देश जान एक वर्ष जर्मनी भाषा पढ्नुपर्छ र एउटा परीक्षा दिएपछि मात्र जान मिल्छ। यदि तपाईँ जर्मन जाँदै हुनुहुन्छ भने त्यो देशको राजधानी बेर्लिन तथा यस वरपरका सहरहरूमा जान सक्नुहुन्छ। त्यहाँ तपाईँहरूलाई एकदम राम्रो हुनेछ साथीहरू।